शिवशङ्कर रिजाल पनि पार्टीको झोले हो, अरूलाई मात्रै हेप्ने।
जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला।
अप्ठ्यारा देशवासीहरू, 21औं शताब्दीमा जनताको कुरा मानिहाल्नु पनि हुँदैन।
मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइले लाग्यो हाँसो अचुक औषधि। रोजे मार्ग यसैलाई सोचेर कर्म उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाय नमो नमः।
के को जालो, के को जालो, माकुराको जालो, कुरा काट्ने भिनाजु त लाइन काट्ने सालो।
मजा आएन भने छुट्टै भेटे छुट्टै कन्टेन्ट बन्छ। स्वास्नी पाल्नलाई क्यामेरा किनेकाहरूलाई बाटा बाटा छेकेर कन्टेन्ट दिन सकिँदैन।
दक्षिणै बाँधौँ देशको नाका नाका बाँधौँ, चाका चाका बाँधौँ, किल्ला किल्ला बाँधौँ, तराईका सीमा सीमा बाँधौँ, बुढा बुढा थोत्रे र्याले झोले नेतालाई लगेर वृद्धाश्रममा जाकौँ।
पार्टीको कार्यक्रममा गएर मासु भात खाने भन्यो, भुटेको मकै खान तेरो हजुरबाउ जान्छ।
म देशको छोरो हुँ, म गर्छु देशको भला, हामी सबै नेपाली सयौं थुङ्कामाला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला।
अहिले राजा आऊ भन्दा आइहाल्नु कि नहाल्नु भन्ने पनि लाग्छ।
कुरो तागतको गर्दा तिमी भन्दा म झन कडा, अमलाबाट नै चम्के 79 वर्षका बुढा।
पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, राणाका छोरी भइने भने शेरबहादुरलाई गु पनि आउँदैन।
पार्टीको झोला किन बोकेको भन्दा त्यो झोलाभित्र गिरीबन्धुको टिप नि हाल्न मिल्छ, त्यो झोलामा बालुवाटारको जग्गाको लाल पूर्जा हाल्नु मिल्छ।
एकदमसँगले thank you so much, धन्यवाद छ। यहाँ उपस्थित हुनु मात्रै थियो, हिजो बेलुकादेखि फोन आएको आई भएर चाहिँ म पहिला आएपछि काम सकिन्छ भनेर आएको हो। 5 मिनटको समय भनेको थियो, 6 मिनट त बोलि नै सक्यो। अनि एकदमसँगले गाई जात्राको सबैलाई शुभकामना छ। तल माथि ह्यान त्यान बोलियो भने भाइरल हुने हो, तर त्यो गर्न सकिँदैन है। मैले चाहिँ सहभागिता जनाएँ, म बाटो लागि पनि हालेँ, धन्यवाद। मजा आएन भने छुट्टै भेटे छुट्टै कन्टेन्ट बन्छ। स्वास्नी पाल्नलाई क्यामेरा किनेकाहरूलाई बाटा बाटा छेकेर कन्टेन्ट दिन सकिँदैन।
साला खुरापाती गरेर मलाई त्यहाँ हालेन नि यार भन्ने। यो चाहिँ कृष्ण कँडेल दाईको स्टाइलले दिउँ। यस्ता सबैलाई अरूलाई के को व्यङ्ग्य गरेर साला सबैलाई उ गरेर गर्ने, मैले सबैलाई हो थोरै थोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प भन्ने हो। हाँस्य कलाकार त साला यहाँ को मिल्छ हेर्नुहोस् त यार, सुन्दर यता फर्केछ, प्रभात उता फर्केछ यार। मैले यहाँ साँच्चै पनि हक गर्नुपर्ने हो नि तपाईँहरूले, खोइ स्वीकारेको। हिमेश आएर यता बसेर चाहिँ सुन्दरीले हात मिलाउँदैन, एउटै सोमा मान्छेलाई गन्दैन यार। दिनेश काफले बोल्ने बेला सुबोध गौतम बुढी बोकेर हिँड्ने यस्ता नि हुन्छ यार भनेर यो अरूलाई भनेर केही हुनेवाला छैन। पहिला हामी स्वीकार्नुपर्छ। हेर्नु साथी हो, यी अरूलाई व्यङ्ग्य गरेर देश त मरे पनि मा कसम भन्दैन हो कि नि पर्वत लामा भन्नुहोस् त यार। क्यारिकेचर गरेर यस्तो मिल्ने गर्ने हो नि त, राजाले धम्क्यायो भनेर भन्ने होइन नि त यार। यस्ता अरूलाई आरोप लाएर हुन्छ कि के हो हिमेश यार, के इच्छा हाँसेर बसिरह। हजुर नमस्कार, अस्ति मलाई ऋषि धमलाले झोला किन बोकेको, पार्टीको कार्यक्रममा गएर मासु भात खाने भन्यो, भुटेको मकै खान तेरो हजुरबाउ जान्छ भनेर मैले त्यसरी प्रश्न उठायो। मलाई तपाईँले पनि सोध्नुपर्ने हो, पार्टीको झोला किन बोकेको भनेर। पार्टीको झोला बोक्नु परेन, पार्टीको झोला किन बोकेको भन्छ। अब पार्टीको झोला किन बोक्ने, पार्टीको झोला किन बोकेको भन्दा त्यो झोलाभित्र गिरीबन्धुको टिप नि हाल्न मिल्छ, ताली ठोक केटा हो। त्यो झोलामा बालुवाटारको जग्गाको लाल पूर्जा हाल्नु मिल्छ।
आकाशै बाँधौँ, पातालै बाँधौँ, पूर्वै बाँधौँ, पश्चिमै बाँधौँ, उत्तरै बाँधौँ, दक्षिणै बाँधौँ, देशको नाका नाका बाँधौँ, चाका चाका बाँधौँ, किल्ला किल्ला बाँधौँ, तराईका सीमा सीमा बाँधौँ, बुढा बुढा थोत्रे र्याले झोले नेतालाई लगेर वृद्धाश्रममा जाकौँ। भ्रष्टाचारीलाई सिस्नो पानीले हानु, बलात्कारीलाई छिया छिया पारी काटौँ। अब तिनवटा टाउकेको विषयमा। हे ओलीको बोलीले देश र जनतालाई भयो झेली, आफू मात्र ठिक्क अरू बेठिक ठान्ने, आफूलाई मान्नेलाई कार्यकर्ता मान्ने, आफूलाई नमान्नेलाई पार्टीबाट हटाउने, पार्टी अध्यक्षदेखि लिएर प्रधानमन्त्री पनि मजाले पड्काएको पड्काइ गर्ने, विकासको नाम नलिने, खालि उखान टुक्का मात्र हालेर देशलाई 40 वर्ष पछाडि धकेल्ने, कम्युनिस्टको नाममा कमाउनिस्ट भएर जनतालाई टुवा पार्ने यस्ता गाईजात्रे ओलीलाई पनि सबै मिलेर बाँधौँ।
अरे हजुर, बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती।
यो जोगिन्दरलाई मन पर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगा दिन्छु ताला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। मजदुर किसान कलाकार सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु। मधेसको छोरो हुँ म, गर्छु देशको भला। हामी सबै नेपाली सयौं थुङ्का माला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला।
अप्ठ्यारा देशवासीहरू, 21औं शताब्दीमा जनताको कुरा मानिहाल्नु पनि हुँदैन। अहिले राजा आऊ भन्दा आइहाल्नु कि नहाल्नु भन्ने पनि लाग्छ, किनभने यही जनताहरूले अलि अगाडि आर्यघाटले के भन्छ फलानुलाई ले भन्छ पनि भनेकै थिए। त्यतिखेर मानेको भए अहिले नातिको भ्लग हेर्नु पाइँदैन थियो। त्यसैले जनताको कुरा मानिहाल्नु पनि हुँदैन रहेछ।
त्यो झोलामा भिजिट भिसाको पासपोर्ट हाल्नु मिल्छ, त्यो झोलामा शरणार्थी काण्डको चाहिँ नि पैसा हाल्नु मिल्छ, त्यो झोलामा चाहिँ नि अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको फाइल हाल्नु मिल्छ। झोला किन बोकेको भनेर प्रश्न सोध्छ। झोला किन बोक्ने? झोलामा त क्यान्टोनमेन्ट घोटालाको पनि कागज हाल्नु मिल्छ। अझै धेरै मैले 1 घन्टासम्म बन्दैछ, झोला किन बोकेको? सबै कुरा हाल्न मिल्ने भएपछि झोला बोक्नु परेन। शैलेन्द्र बा, ताली ठोक्नु न, तपाईँ पनि पार्टीको हो र। ऋषि त मलाई त काङ्ग्रेसकै हो नि, त्यही भएर एमालेकोले ल्याएर ल्याक ल्याक पार्छ भनेको हामीलाई थाहा छैन। अरूलाई मात्रै हेप्ने। शिवशङ्कर रिजाल पनि पार्टीको झोले हो, अरूलाई मात्रै हेप्ने। जनसंस्कृति महासङ्घको चाहिँ महामन्त्री भएको छ, काङ्ग्रेसबाट कम खाएको छ यो मान्छेले भत्ता, हामी थाहा छैन। अस्ति मात्रै आफ्नै मन्त्री सोर्स लाएर 1 लाखको पुरस्कार भ्यायो, लाजा बन्दी हो। अरूलाई मात्रै खोजेर बन्दो रहेछ, हामीले पनि जानेको छ। नभन्ने भनेर हुन्छ, अरूलाई चाहिँ जे पनि भन्ने, हामीले चाहिँ भन्नु नपाउने। हिमेश पन्त पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट हारेपछि केपी ओलीलाई हेपिरहेको छ, कुन दिन यसले पनि भेट्छ, विचार गर, जित्छ। यही तालले हो भने 84मा जित्छ होला। त्यही भएर व्यङ्ग्य गर्ने मान्छेले आफूलाई पनि हेर्नुपर्छ, अरूलाई मात्रै खोजेर। त्यो दिनेश काफ्ले पनि झोले हो साले, अहिलेसम्म झोले नबनेको यो सुन्दर चाहिँ हो कि जस्तो लाग्छ। तर यसले पनि अस्तिको राप्रापाको एउटा कार्यक्रम भ्यायो नि, किन भ्याएको पनि 30,000 नदिएपछि नजानु भनेर थर्कायो। प्रभात लामा तिमी त झोले होइन नि भनेको, किन होइन, म झन् आदिवासी जनजातिको त प्रवक्तै हो भन्छ। कसरी भनेको, उसै मैले राजाको गाली खायो भनेर भन्यो। राम्रै भेट्यो, त्यति गाली खाँदा पनि हिट भएन यसपालि, बडा दुःखको कुरा छ। मान्छे यहाँ गाली खाएपछि हिट हुने हो नि, भाइरल हुने हो नि, नभए धमला सरलाई हेर्नु। अब तपाईँले एउटा मान्छेले ल्याएर तुरुन्तै इन्टरभ्यू गर्नु पर्यो, त्यो भनेको माछ किराँतको छोरी हो।
मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइले लाग्यो हाँसो अचुक औषधि। रोजे मार्ग यसैलाई सोचेर कर्म उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाय नमो नमः। यो कस्तो देश हो जहाँ गुन्डा पाल्नलाई कुर्सी पाइन्छ, जनता पाल्नलाई औषधि पाइँदैन। भैँसी पाल्न ऋण पाउने देश, स्वास्नी पाल्न काम नपाउने देश। मेरो अर्थमा भैँसी र मन्त्री उस्तै हो। भैँसीले दुध हुनेले दुध बेच्छ, मन्त्री हुनेले मान्छे बेच्छ। त्यही भएर मन्त्री नहुन्जेल पार्टीमा राख्छ, मन्त्री भएपछि भैँसी पार्टीमा पठाउँछ। भनिन्छ कान्तिपुरमा हेडक्वार्टर, ललितपुरमा क्वार्टर, बालुवाटारमा भस्मासुर, भैँसी पार्टीमा महिषासुर। हेर्नुहोस् त, जिउँदै मान्छे जलाउने, भट्टामा जलाउनेको मिना हुन्छ केस। टिकटक बनाएर मोबाइलमा हाल्यो, मिडियामा हाल्नेलाई छानी छानी छुन्ने देश। सरकारी कर्मचारीलाई घुस नखाऊ भन्न सिकाउन नसक्ने देश। सहकारी ठगलाई विदेशबाट झिकाउन नसक्ने देश। मलामीमा शङ्ख बजाएर जन्तीको बाजा खोज्ने देश। सदनभित्र गणतन्त्रको भत्ता खाएर सदनभित्र राजा खोज्ने देश।
राजा पूर्व राजा भनेर चाहिँ नि भुरे टाकुरे जम्मा पारेर आन्दोलन गर्न लाउने देश, अमेरिकाको एमसिसीको विरोध गर्ने अमेरिकाको डिबी भर्ने देश, एमआरआईको विरोध गर्ने चाइनाको बिवाइडी चढ्ने देश, भारतीय दलाल मुर्दाबाद भन्ने इन्डियन पेन्सनरको पेन्सनले रासन खाने देश, राष्ट्रवादको नारा दिने भारतीय मुख्यमन्त्रीको फोटो लिएर जुलुस जाने देश। यस्तो देशको नागरिकले गाई जात्रा किन गर्नुपर्छ? गाई जात्रा सडकमै भइराखेको छ। त्यसैले म भन्छु, यो नेपाली शिर उचाली ओछ्यानबाट बिउजन्छ, भात खाएर काममा जाँदा माइक्रोबसमा न्युरन्छ, चाहे रुकोस् देशको विकास विदेश जान रुक्दैन, भिजिट भिसा कम्पनीलाई जति दिए नि पुग्दैन। गमलाले के भन्छ भन्नु होला भने, मल माटो र पानी देऊ जे दिन्छौ त्यसमा बीज, कोठामै फुल फक्राउने तागत छ गमलासित। अब अमला त्यहाँ सँगै हुन्छ, अमलाले सुन्दा अमलाले भन्छ, कुरो तागतको गर्दा तिमी भन्दा म झन् कडा, अमलाबाट नै चम्किए 79 वर्षका बुढा। गमलाले जवाब दिन्छ, अमला धमला उस्तै, अमलाले अब गमलाले जवाब दिएको, अमला धमला उस्तै आफ्नो वंश जोगाउने, काजु र अमला खाँदा कसरी हुन्छ गर्भिणी? हेर्नु है। अब धमलालाई रिस उठ्यो, ऋषिजी उठेर आउनुभयो, भन्नुहुन्छ जनता जान्न चाहन्छ, अब सुन्नुहोस् काजुको कथा, कमर्स क्याम्पसमा पोलिटिकल साइन्स पढ्नुहोस् अनि थाहा हुन्छ सुतेरी व्यथा। त्यसपछि आदरणीय दर्शकहरू, तपाईँहरू पुराणमा यज्ञ गरेर खिर खाएर फलफुल खाएर बच्चा पाएको पत्याउनुहुन्छ, मैले भने चाहिँ पत्याउनुहुन्न, तपाईँहरूले मैले भने पनि पत्याउनुपर्छ। अमलाले के गर्छ मलाई थाहा छैन, काजुले चाहिँ केही गर्छ। अब ऊ भयो, अपरेसन भयो, बच्चा जन्मियो, खुसी छायो। हेर्नुहोस्, अपरेसन सँगसँगै एउटा सिमेन्टीको मूर्ति पनि जन्मियो, अपरेसन सँगसँगै ठुलो सिमेन्टीको शालिग जन्मियो। सबैजना डराए। डाक्टरले बोलाएर भन्यो, पत्रकार महोदय, बिरामीको पेटमा यत्रो सिमेन्टी कसरी गयो? ऋषि धमला भन्नुहुन्छ, डाक्टर साहब पेटको बच्चा दह्रो बलियो बनाउनु के गर्नुपर्छ भनेर निरसाजीलाई सोधेको, उहाँले भन्नुभयो ऋषिजी गर्भैदेखि बलियो भूगर्भ सिमेन्ट भन्या हो भन्नुभयो हो, त्यही भएर मैले 2 चम्चा सिमेन्ट खुवाएको हो रे।
के को जालो के को जालो माकुराको जालो, कुरा काट्ने भिनाजु त लाइन काट्ने सालो। कहिले आउँछन् गोरी त कहिले आउँछन् काली, कहिले आउँछन् गोरी त कहिले आउँछन् काली, बाले गुलाई गुलाब भने पनि झोले बजाउँछन् ताली। पानी नखानुस् त, पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, राणाका छोरी भइने भने शेरबहादुरलाई गु पनि आउँदैन। भिटामिन सी खाने हो कागती र अमला, भिटामिन सीको खाने हो कागती र अमला, सेरेलाई मात्र के भन्नु उस्तै हुन् ऋषि धमला। झलनाथ र दाइको एकचोटि रिपिट गरेँ त माथिबाट। पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, राणाकी छोरी भएन भने शेरबहादुरलाई गु पनि आउँदैन। भिटामिन सीको खानी हो कागती र अमला, सेरेलाई मात्र के भन्नु उस्तै हुन् ऋषि धमला। झलनाथ र माधव मध्ये को होला त ठिस, झलनाथ र माधव मध्ये को होला त ठिस, पहिला पो नेकपा एस अहिले त नेकपा इस। तराईको खडेरी काठमाडौँको जाम, घन्टाघरको सुई जस्तै लिन्ठिङ लिन्ठिङ बाबुराम। कोहीलाई मनपर्ने पानीपुरी कोहीलाई चटपटे, कोहीलाई मनपर्ने पानीपुरी कोहीलाई चटपटे, सत्ता बिना प्रचण्ड निकै छटपटे। यता न उता हातमा जुत्ता, यता न उता हातमा जुत्ता, नेता भन्दा इमान्दार बरु भुस्या कुत्ता। तरकारीलाई चाहिने धनियाँ र जिरा, टाउके नेता नै हुन् देशका गुइए किरा।